काठमाडौँ महानगरपालिकाले स्पष्ट भनेको छ, त्यस्ता पोलहरूमा कुनै पनि पम्पलेटहरू, कुनै पनि भित्ता लेखनहरू त्यस्तो चाहिँ चल्दैन, हुनु हुँदैन भनेर काठमाडौँ महानगरपालिका धेरै अरू सङ्घ संस्थाहरूलाई पनि जरिवाना गराएको छ। काठमाडौँ महानगरपालिका चुप लागेर चाहिँ बस्दैन। फेरि म पनि त्यो कुराहरू आइसकेपछि चकित परेँ, हेरेको हेरै भएँ। मैले जहाँबाट निर्वाचन जितेँ त्यहाँको अवस्था चाहिँ के रहेछ भनेर मैले फिल्ड भिजिट गरेँ। फिल्ड भिजिट गर्दाखेरि त तपाईँको पोलै पछि सबी यहीँ लेखेको छ, त्यहीँ सबी लेखेको छ, अलिकति पर सबी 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 लेखेको छ। त्यो त हेर्दै मलाई त हैरान लाग्यो। त्यो फेरि कहीँ छैन, काठमाडौँ महानगरपालिकाभित्र मात्र छ। म हिजो ललितपुर पनि गएँ है, भक्तपुर पनि सोधेँ होइन, काठमाडौँ महानगरपालिकाभन्दा बाहिर पनि सोधेँ। काठमाडौँमा त अरू नगरपालिकाहरू पनि छ नि त होइन, नागार्जुन नगरपालिका छ, बुढानीलकण्ठ नगरपालिका छ, त्यतातिर पनि छ कि छैन भनेर सोधेँ, फेरि त्यतातिर रहेन रहेछ, हाम्रै भित्र मात्र रहेछ क्या। भनेको मतलब ती यसमा केही न केही कारण त छ। यो हामीले फुटपाथ काठमाडौँ महानगरपालिकाले बनाएको, अनि यो कसरी सबी भयो भनेर मैले उहाँसँग पनि जानकारी लिन खोजेको थिएँ। उहाँले मलाई जानकारी के दिनुभयो भने हामीले काठमाडौँ महानगरपालिका अन्तर्गत कोटेश्वर, त्यसपछि गैरी गाउँ, विभिन्न ठाउँमा चाहिँ हामीले यो 6 करोडको टेन्डर परेको भनेर उहाँको कम्पनीको नाम पनि केएनके समथिङ तपाईँको त्यो यो म भन्न पनि किनभने यो भन्नु पनि पर्छ। त्यस्ता कुराहरू लेख्नुभन्दा उहाँहरूले त्यो चक्रपथको बाटो, जुन चक्रपथ कलङ्की तपाईँको बाटो छ, चक्रपथको बाटोमाथि चक्रपथदेखिबाट कलङ्कीदेखिबाट भनौँ, अझ विशेष गरेर कलङ्की बालाजु महाराजगञ्जको बाटोमाथि अझ उहाँहरूले हामी चाँडोभन्दा चाँडो काम गर्छौँ भनेर त्यस्ता ठाउँमा गएर त्यो सडक विभागको नाम लेख्नु भएको भए त्यो बरु राम्रो हुन्थ्यो होला। त्यो 12 वर्ष भइसक्यो त्यो बाटो बन्न सकेको पनि छैन। जनताले कति दुःख पाएका छन्, कति धुलो खाएका छन्, कतिका स्वास्थ्य बिग्रिएका छन्। त्यसैले गर्दाखेरि हामीले गलतलाई गलत र सहीलाई सही भनेर हामीले त्यो दुधको दुध पानीको पानी छुट्याइदिएका हौँ। त्यो द्रुतबस कहाँ छ, त्यसले के गरिरहेको छ, म त बाटो यो अवस्थाको छ, अब त्यो बाटो हेरेर हामीले त्यो मापदण्ड तयार गरेर खास त्यो कुरा गर्नुपर्ने थियो। त्यो पनि 2-4 करोड हामीले त्यत्तिकै त्यो खनायौँ बाटोमा होइन, किनभने यो पैसा भनेको तपाईँको करको पैसा पनि हो, मेरो करको पैसा पनि हो, हामी 3 करोड नेपाली जनताको करको पैसा हो। कसैले पनि दुरुपयोग गर्न पर्ने छुट कसैलाई पनि हुँदैन। त्यसैले गर्दाखेरि त्यो द्रुतबस भन्ने कहाँ छ? अब मैले हिजो सडक विभाग डिभिजन बहरमलको हाकिम साहबको कुरा पनि सुनिरहेको थिएँ। अब उहाँले अहिले चलिरहेको छ, देख्नु भएको छैन भनेर पत्रकारलाई पनि भनिरहनु भएको थियो। त्यसैले गर्दाखेरि अब कहाँ चलिरहेको छ, कसरी चलिरहेको छ, कहाँ जाममा परेको छ, कि त्यसको लागि त हामीले छुट्टै मापदण्ड बनाउनु पर्ने थियो, छुट्टै हामीले बाटो बनाउनु पर्ने थियो कि भन्ने कुरामा जानुपर्छ। हामी हच्चाको भरमा जसले जे भन्यो त्यो हिसाबमा हिँड्यौँ भने त्यसले राम्रो गर्दैन। दालमा कुछ काला है भनेको जसरी उहाँहरूले कमसेकम सहजीकरण गरेर स्वीकृति लिएर अझ काठमाडौँ महानगरपालिकाहरू त विभिन्न ठाउँमा होर्डिङ बोर्ड हटाउँदै त्यस्ता ठाउँहरूमा लेखेका पम्पलेटहरू तपाईँको हटाइएको छ, निकालिएको छ, जरिवाना गरेको छ, तपाईँहरूकै मिडियामा आएको छ, अफिस अफिसमा काठमाडौँ महानगरपालिकाको प्रहरीहरू पुग्नु भएको छ, जरिवाना गरेको छ भनेपछि अनि त्यस्ता कुराहरूमा सोधखोज गर्नुपर्छ कि पर्दैन?
धेरै मान्छेलाई कारवाही गरेको